हेलो।
आमै, मलाई याद भएको थियो नि, मैले बोलाएको थिइनँ बहिनी भन त। भर्खर मैले बोलाएँ कि बोलाइनँ भन त दादालाई।
किन बोलाएको थिइनँ? के बोलायो?
हो, बेबी भनेको थिएँ मैले।
हो।
हो।
के गर्दैछ?
बहिनी, मैले हो कि होइन भन त। म सुतिरहेको थिएँ, उठेको है, भर्खर उठेको है। नटेकाउ खुट्टा, खुट्टा नटेकाउ खुट्टा। छोरालाई खुट्टा नटेकाउ, छोराको वेट बेसी छ, खुट्टा बाङ्गो हुन्छ, नगर्नु न हौ। खुट्टा नटेकाउनु।
जय मसी, जय मसी। आम्मा के खतरा हौ?
ल, प्रेज the lord गरिदेऊ।
Praise the Lord, praise the Lord, praise the Lord, praise the Lord. ल छिटो। गाइस, पसिना हेर्नु सक्नुहुन्छ मेरो। आम्मामामामाम, पसिना त आँखा पोलिरहेछ गाइस, यति बेसी पसिना आयो हो। डढरो लोफा हो, भित्रको लुगा लोफा भइरहेछ। बिहान बिहान यसरी पसिनाको धारा बग्यो। अब पानी चाहिँ कति खानुपर्छ होला दिनमा चाहिँ, हल्का पानी, हल्का पसिना बगाइरहेछ गाइस। अनि आजको वेदर हेर्नु सक्नुहुन्छ, रमाइलो भइरहेछ हो। साँच्चै भनेको कुद्नु, वर्कआउट गर्नु चाहिँ हाम्रो लागि चाहिँ यति राम्रो हो कि मलाई चाहिँ अहिले यति फ्रेस महसुस भइरहेछ क्या। अन्त त्यही भएर चाहिँ म तपाईँहरूलाई पनि उत्साह गर्छु, तपाईँहरू पनि एक्सर्साइज गर्नुहोस्, वर्कआउट गर्नुहोस्, कुद्नुहोस् होइन। यति तपाईँलाई जिउ फिट भएको, हल्का भएको महसुस हुन्छ। अब थाक्नु त थाक्छ, खुट्टाहरू कोही बेला दुख्छ, जिउहरू दुख्छ होइन, तर वर्कआउट गरे पश्चात चाहिँ त्यसको मजा नै अर्कै छ गाइस एकदम। हामी यसरी वर्कआउट गऱ्यो भने हामीलाई मिठो निन्द्रा पनि लाग्छ हो, अनि हामी हेल्दी लाइफस्टाइल पनि जिउन सक्छौँ। अहिलेलाई भने चाहिँ म घरतर्फ जाँदैछु, अनि आज चाहिँ म रम्फू जानुपर्ने छ। सो त्यही भएर अब घर गएर कामहरू गर्नुपर्ने छ, बेलुकाको मालमाता धुनुपर्ने छ हो, कपहरू धुनुपर्ने छ। हिजो चिया खाएको, सेवा थियो हाम्रोमा हो, अन्त त्यही भएर कपहरू धुनुपर्ने छ, लुगा पनि धोइराख्नुपर्ने छ। अन्त त्यहाँदेखि चाहिँ रेडी भएर चाहिँ आज रम्फू जाँदैछु। सो गाइस, आजको भ्लग चाहिँ एकदम इन्ट्रेस्टिङ हुन्छ। सो आजको भ्लगलाई तपाईँले अन्तसम्म हेर्न सक्नुहुनेछ। अब चाहिँ गाइस म चाहिँ रेस्ट पनि गरिसकेँ अनि भिडियो एडिटिङ पनि गरिसकेँ। सो अब चाहिँ यहाँनिर बेलुकाको कपहरू धुनुपर्ने छ, कितलीहरू धुनुपर्ने छ हो। आमामाम, फगी त हेभी लागिरहेछ आज हो। मैले चाहिँ गाइस आलु काटिसकेँ, अब पकाउन बाँकी छ हो। आमाले चाहिँ दाल पनि पकाउनु भयो, खाना पनि पकाइसक्नु भयो। अनि आज चाहिँ मेरो ड्युटी चाहिँ खालि सब्जी पकाउने मात्रै छ हो। म चाहिँ लागेँ अब रम्फूतर्फ हो। अनि आज चाहिँ मैले चाहिँ मजाले लुगा धोइरहेछु हो। सो घाम पनि मजाले लागिरहेछ हो, अनि मजाले सुक्छ आज लुगा हो। लुगा चाहिँ आमाले उठाउनुहुन्छ होला हो, उहाँ तल देख्दै हुनुहुन्छ तपाईँले, ड्याम्मै छ आज चाहिँ लुगा ड्याम्मै सुकाइरहेको छु हो। सो म चाहिँ आज चाहिँ रम्फू जाँदैछु नानीलाई भेट्नु अनि युनिसालाई भेट्नुको लागि चाहिँ म रम्फू जाँदैछु। हुनु त हिजै भेटेको मैले हस्पिटलमै, तर अब चाहिँ आज चाहिँ म आज पनि बस्छु, भोलि पनि बस्छु, फेरि मन्डे चाहिँ बिहानै आउनुपर्छ हो ड्युटी। अन्त त्यही भएर आज र भोलिको लागि चाहिँ म रम्फू जाँदैछु गाइस। आज चाहिँ गाइस यति बेसी थाकिरहेछ हो, बेलुका पनि वर्कआउट गरेको अनि बिहान पनि कुद्नु गएको हो। अन्त त्यही माथि यसरी भारी बोकेर हिँड्नु पर्दाखेरि चाहिँ यति साह्रो साह्रो परिरहेछ हो। तर पनि केही छैन, त्यस्तो साह्रो पनि के भन्नु, खुट्टा चाहिँ हल्का दुखिरहेछ हो। अब यसरी म कन्टिन्यू वर्कआउट गरेर यसलाई चाहिँ म अब जाति बनाउँछु। गाइस, म चाहिँ यहाँनिर आइपुगिसकेको छु रोडमा हो। अब गाडी पर्खेर जानुपर्ने छ हो। आज चाहिँ स्याटरडे हो, अन्त त्यो भएको कारणले गर्दाखेरि गाडी चाहिँ अब ढिलो पाउनु सक्छ, पाउनु त पाउँछ तर अब ढिलो पाउनु सक्छ। अरू बेला जस्तो कुदी चाहिँ बस्दैन, आज शनिबार हो, किनभने आज स्कुल लाग्दैन, ड्युटी लाग्दैन, त्यही भएर। फाइनली गाइस म चाहिँ आइपुगिसकेँ यहाँनिर रम्फू बाघे खोलामा। अनि यहाँनिर चाहिँ एकदमै बढी गर्मी रहेछ क्या, हाम्रो घरभन्दा पनि त्यसको चाहिँ डबल ट्रिपल गर्मी छ यहाँनिर चाहिँ। एकछिन हिँडेको यहाँनिर पसिना आइगयो हो। अनि आज चाहिँ मलाई यति बेसी हरेस लागेको, म चाहिँ खासमा चाहिँ गाडी चाहिँ कति 10:30 11 बजीतिर चढेको होला, तर गाडी भने चाहिँ नभरेर चाहिँ एकदम ढिलो हिँडेको हामी चाहिँ हो। सो भर्खर यहाँनिर अहिले कति बज्दैछ भन्दाखेरि 3 बज्न आँट्यो हो, त्यतिखेरतिर मात्रै आइपुगेँ हो। म चाहिँ आइपुगिसकेको छु यहाँनिर। सो युनिसा र नानी चाहिँ के गर्दो रहेछ, सो हेरौँ है, let's see. यो चाहिँ रह्यो बाघे खोला, अनि हाम्रो नानी युनिसा र हाम्रो नानी युरियल र युनिसा चाहिँ यहाँनिर बस्छ। हेलो।
आमै, मलाई याद भएको थियो नि, मैले बोलाएको थिइनँ बहिनी भन त। भर्खर मैले बोलाएँ कि बोलाइनँ भन त दादालाई।
किन बोलाएको थिइनँ? के बोलायो?
हो, बेबी भनेको थिएँ मैले।
हो।
हो।
के गर्दैछ?
हो कि होइन भन त, म सुतिरहेको थिएँ, उठेको है, भर्खर उठेको है। ए लु। ए होइन।
के गर्दैथ्यो?
सरी ल, म फोन यसो ढल्केर फोन हेर्दै थिएँ होइन, तपाईँ जस्तो लाग्यो होइन, अन्त बेबी भनेर उठिरहेको थिएँ।
नानी त सुतिरहेछ त।
भर्खर सुतेको।
फ्यान लगाइदिएको? नलगाइदियो फ्यान डाइरेक्ट। नलगाऊ, नलगाऊ डाइरेक्ट फ्यान। हुँदैन, हुँदैन त्यस्तो, नानीलाई चिसो लाग्छ।
तपाईँ बस्छ कि नानी?
हुँदैन, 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 हुँदैन त्यस्तो, त्यस्तो नगर।
त्यहाँ नगर्नु नि बिचरा।
आम्मा, नानीलाई चिसो लाग्दैन हेर त यहाँ।
चिसो लाग्छ हौ नानीलाई।
यसले कस्तो चिसो हावा फ्याँक्छ यी।
हो।
यो फ्यानले।
चिसो हावा पो।
चिसो लाग्छ नानीलाई।
त्यहाँ नानी गरम भएर अहिले उठोस् त, अहिले म सुताएको बेलामा त्यहाँ।
आम्मा, सुतिरहेको छ केटो त।
भर्खर सुतेको नि त।
क्या तिर्खा लाग्यो। के हो तिम्रो नाम? What's your name? Hello.
झगडा पुरा गरिरहेको थियो नि त भाइ कि।
What's your name?
सुताइदिएको नि त।
ए, गर्मी भयो गाइस, यस्तो रहेछ रुम चाहिँ, यस्तो बनाइराखेको रहेछ है युनिसाले चाहिँ। के गरेको रुम? आम्मामामामा।
उयोमा नानी खेलाएको।
हट, गर्मी हेभी रहेछ, गर्मी हेभी गाइस, एकदम गर्मी छ यहाँनिर। उयो माथिको अल सेन्ट चर्च हो। उठ्यो युरियल? निन्द्रा पुग्यो? हँ? आम्माम, सानो चङ्को हेर्दैछ नि त। निन्द्रा पुग्यो युरियल? कसलाई हेरेको हौ? हाँस्छ पो त लु। कसलाई हेरेको हौ? कसलाई हेरेको? डरै लाग्दो हेर्दैछ हौ।
जाउँ, आउनुहोस्।
आहा, लु।
आउनुहोस्, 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 जाउँ।
कसलाई हेरेको हौ?
आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
ओ।
छिटो, छिटो।
यता हेर न, यता, यता ऊ।
आउनुहोस् न। आउनुहोस्, आउनुहोस्, छिटो, छिटो।
यता हेर न, यता।
आउनु, आउनु, घुम्नु, घुम्नु। घुम, घुम, घुम।
घुम्दैछ हौ।
छिटो।
आम्माम।
छिटो आउनुहोस्।
आफै घुम्ने भइसकेछ नि त केटो।
छिटो, छिटो, छिटो।
घुम्ने भइसकेछ।
छिटो।
है युरियल?
जाने होइन, छिटो आऊ।
आमालाई मात्रै देख्दो रहेछ।
छिटो।
युरियल। औ, औ, छिटो। औ, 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 औ। Come on. Come on. औ, औ।
पापा जानुहोस्।
यता हौ, युरियल।
पापा जानुहोस् न।
युरियल, यता हौ, यता। ए, औ। औ भनेको। छिटो।
आउनुहोस् भन पापा, आउनुहोस्।
Come. Come here.
नटेकाउ खुट्टा, खुट्टा नटेकाउ, खुट्टा। छोरालाई खुट्टा नटेकाउ, छोराको वेट बेसी छ, खुट्टा बाङ्गो हुन्छ, नगर्नु न हौ। खुट्टा नटेकाउनु।
थामिरहेछु हल्का।
नटेकाउ।
गरम है युरियल? गर्मी है, गर्मी। गर्मी बहुत है।
छेनेन? छेनेन? छेनेन। गयो।
अहिले भने चाहिँ गाइस, हामी चाहिँ दोकानतर्फ जाँदैछौँ हो नानीसँग, अनि युनिसा पनि छ पछाडि पछाडि हो। हामी यहाँनिर बेटर हाफ अनि म हो अनि नानी, हामी तिनजना चाहिँ माथि घर मालिक साथै दोकानमा पनि गएको हो सौदाहरू गर्नुको लागि हो। उहाँकै घरमा दोकान पनि छ अनि उहाँ नै फेरि रुम रेन्टको मालिक पनि हुनुहुन्छ रुमको हो। त्यही भएर हामी जाँदैछौँ है। आम्मामामा, मेरो त हातै दुख्यो आम्मामामा, नानी बोकेर कि।
अबै सरम लाग्छ ल। आएर 1 घन्टा 2 घन्टा पनि राम्रोसँग बोक्दैन।
हो। यहाँ फोन बोक्दै, फोन भ्लग गर्दै यसरी नानी बोक्दा हात दुख्दो रहेछ नि त। हो, एकहोरो भ्लग गर्दाखेरि।
लान्छु।
ए, तपाईँ भन्ने त्यो हाउडे हो। आज चाहिँ हामी सानो
चिनी नदिनु भनेको छ नि त नानीलाई,
नानीकोमा हजुर आथा आथा पो भन्दैछ त हौ।
ट्याप्पै मान्दैन।
अहिले चाहिँ हामी सरिता दिदीकोमा आइरहेको छौँ यहाँनिर हो। उहाँको नानी, हेलो, 14 महिना पुगेको है। हेलो, यता हेरिदेऊ न हौ। हेलो, यता हेरिदेऊ न हौ।
अन्त चाहिँ खानै मान्दैन सेरेलेक्स,
युनिसा र भाइ युरियल हो। जय मसीह।
छिटो।
जय मसीह। आम्मामामामा, के खतरा हौ।
ल, प्रेज the Lord गरिदेऊ।
Praise the Lord, praise the Lord, praise the Lord, praise the Lord. लु छिटो।
छिटो। हुत्तिन्छ जस्तै देख्छ कि कस्तो थामेर हिँड्दो रहेछ हौ।
हजुर।
नानीहरू त्यस्तो हुँदैन नि।
कोही बेला लड्छ नि तर बस्यो, थाक्यो होला अब।
यसलाई मुताएन, मुताएन अघि तपाईँले?
मुतिदियो।
मुतिदियो त, हेर्नु त।
अन्त तलै मुतेको त।
कहाँ त्यत्रो 20 मिनट 15 मिनटमा मुत्छ।
ठिकै छ त।
यो निसाले नानी चाहिँ दह्रो स्याहारेछ है, राम्रो स्याहारेछ। म त नजानेर होला।
स्याहारेको होइन, यो खुवाइ पो, आमाको खुवाइ कस्तो हुन्छ, साह्रो राम्रो छ नि।
आमाले जस्तो खायो त्यस्तै हुन्छ नानी। म कति खान्छु अन्त?
खाना त रुच्छ नि अनि अब नानीले।
अहिले चाहिँ गाइस हामी बाउ छोरा चाहिँ यहाँनिर छोरा कराउँदै बसिरहेछ, म हेर्दै बसिरहेको छु। अब कराउनु चाहिँ किन कराएको थाहा छैन हो, कराउँदै बसिरहेछ, म हेरिरहेको छु। अब गर्मी चाहिँ यस्तो बेसी छ गाइस यहाँनिर कि हामी चाहिँ फ्यानमा लडिरहेछौँ हो, फ्यान पर छ हो। हजुर के भनेको हौ? अहिले चाहिँ हाम्रो नानीले यहाँनिर लिटो खाँदैछ हो। के के हालेको छ यहाँ तपाईँले? हँ? के के हालेको छ? कत्रो बनाएछ आम्मामामा, नानीको लागि हेर्नु त है। बेसी भयो नि यो।
हो।
के के हाल्यो?
यो नुनिया चामल, मुसुरी दाल, मुङ्गी दाल, बदाम, मखाना, अन्त उयो डेट्स।
बेसी हाल्यो नि, बेसी।
यो आधी चम्ची मात्रै पकाएको।
बेसी बनायो नि। लु खाऊ खाऊ।
आधी भाइले आधी मामाले है।
ऊ माथि राख त यो।
कहाँ ऊ माथि राख्छ हौ? के
खोक्दछ नानीले, हात चलाइकन, ए खुट्टा चलाइकन। है यो रियल है।
मिठो भयो हो। मम्मीले जादु गर्यो नि त अन्त। जादु जादु। ल।
खान थाल्यो त अलिअलि, कस्तो भयो?
टेस्ट गर्नु नि, उयोले टेस्ट गर्नु नि चम्ची।
खाइदेऊ खाइदेऊ। भुलाउँदै खानुपर्ने यसलाई। खासमा यस्तो भुलाउने बानी पनि गर्नु हुँदैन, पछि साह्रो पर्छ। एकखेप नभुलाइ खाऊ त, पछि मोबाइलहरू खोज्छ नि।
मोबाइल खोज्दैन यो त।
कोही खेली खेली खाने बानी हुन्छ, कोही के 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 गर्ने बानी हुन्छ कि।
मेरो छोराले अघि दिउँसो आफै हातले खायो।
खाऊ खाऊ,